हिपहपलाई बनाउनको लागि या अलिकति त्यसको विकासको लागि उहाँले योगदान दिनको लागि फर्स्ट सिजनमा आउनुभयो, सुरुदेखि नै हुनुहुन्थ्यो। अहिले उहाँ महानगर बनाउने साथसाथै देश बनाउने अभियानमा हुनुहुन्छ। त्यो भएर त्यो जिम्मेवारी हामीले नै लिएको छौँ। उहाँसँग कुरा भएको थियो, अब त्यो सम्भव नै हुँदैन किनभने अहिलेको कार्यव्यस्तताको कारणले गर्दा, तर उहाँले केही एपिसोडहरूमा स्पेसल गेस्टको रूपमा आइदिने बाचा गर्नुभएको छ। हामीले स्क्रिनमा देख्न सक्छौँ उहाँलाई एज अ ऱ्यापर फेरि एकपटक।
ओके, हाम्रो जजेसहरूलाई, हाम्रो सरहरूलाई फर्स्टमा गिरीश सरबाट सेम क्वेसन हो, बट हजुरबाट फर्स्टमा सुन्न चाहन्छु होइन सर। अब बालेन सरले देशै हाँकिराख्नु भएको छ, I mean Kathmandu हाँकिराख्नु भएको छ अहिलेको क्रममा होइन। एउटा ऱ्यापरले मेयर भएर चाहिँ अहिले काठमाडौँ हाँकिरहेको देखिरहँदाखेरि भोलिको दिनमा म पनि राजनीतिमा जाउँ कि जस्तो हो, त्यस्तो फिल भएको छ कि छैन तपाईँहरूलाई? त्यो बालेन सरको काम देखिरहँदा कस्तो लागिरहेछ, प्लस आफूलाई चाहिँ फेरि त्यो पोलिटिक्समा म पनि जाउँ कि जस्तो भएको छ छैन?
एकदम भेरी गुड क्वेसन है, खुसी लाग्यो मलाई। अनि बालेनले गरेको कामहरू देखेर एकदम म प्राउड छु। म मात्रै होइन, हामी सबै नेपालीहरू प्राउड छौँ, हामी ऱ्यापर्सहरू त झनै प्राउड छौँ। किन भन्दाखेरि उसले डेफिनेसन पनि चेन्ज गरेको छ ऱ्यापरको, ऱ्यापर यस्तो पनि हुनसक्छ भनेर डिफाइन गरेको छ है। अनि त्यसले गर्दा खुसी छु। म विराटनगर जाँदाखेरि केटाहरूले, म विराटनगर रेस्टुरेन्ट खोल्न गएको थिएँ कि बिचमा, मेरो जी क्याफे एन्ड बिस्ट्रो भन्ने रेस्टुरेन्ट छ। जाने बित्तिकै ठ्याक्क फेरि बालेन इफेक्ट भइरहेको थियो कि बालेन मेयर भएको थियो, नेपहपको श्रीपेच सकेको थियो, बालेन मेयर भएको थियो। म विराटनगर गएँ रेस्टुरेन्ट खोल्न, सबैजना यङ मान्छेहरू तपाईँ हामी विराटनगरमा तपाईँ मेयर चाहिन्छ भन्थे हामीलाई। यङ मान्छेहरू कतिजना दाइ तपाईँ जस्तै मेयर चाहियो हामीलाई, विराटनगरमा तपाईँ जस्तै मेयर चाहियो भन्न त आएका हुन्। तर मलाई चाहिँ पोलिटिक्समाथि त्यति इन्ट्रेस्ट पनि छैन, अनि नलेज पनि छैन। अनि नलेज नभएको ठाउँमा हात हाल्नु अलिक राम्रो नहोला भनेर म चाहिँ खास मेरो प्लान्सहरू छैन। But I appreciate everybody who thinks I should get into politics, किन भन्दाखेरि म धन्यवाद दिन चाहन्छु, त्यति हो। तर you not gonna see me coming into politics any time soon. Thank you.
अरू जजेसबाट पनि सुनाउने सेम क्वेसन, आफ्नै समकालीन साथीले काम गर्दा
होइन, त्यो बोरिङ कुरा आइहाल्छ नि, एउटा मान्छेले अब सेम गरेर भने त्यो मलाई पनि मेरो साथीले ललितपुरबाट उठ भनिरहेको थियो होइन। होइन, मेरो साथीले म अस्ति भर्खर मेरो पुरानो चोकका थियो, मेरो साथीले त उठिस् भने म तँलाई भोट हान्छु, तेरो क्याम्पेनै मैले गरिदिन्छु, म मेरो पार्टी पनि छोडिदिन्छु भनिरहेको थियो क्या मलाई। त्यो हुँदैन, त्यो त अब इन्ट्रेस्टको कुरा है। सो मलाई त्यसमा इन्ट्रेस्टै छैन केही पनि। बट लाइक बालेनले जे गरिरहेको छ अहिले काठमाडौँको लागि एकदम राम्रो गरिरहेको छ होइन। अनि like I'm really proud of him हुन्छ नि। अनि उसले चाहिँ काठमाडौँलाई देखाइदियो कि एउटा मेयरको पावर, रियल पावर के हुन्छ भनेर चाहिँ मजाले क्लियर गरिदियो कि। त्योभन्दा अगाडिसम्म चाहिँ I didn't know like a mayor had that much of power हुन्छ नि, त्यस्तो केही थाहा थिएन। सो लाइक बालेनले जे गरिरहेको छ राम्रो गरिरहेको छ, काठमाडौँको लागि राम्रो गरिरहेको छ है। सो उसलाई बेस्ट विसेस। तर म चाहिँ राजनीतिमा गिरीश ब्रोले भने जस्तो छेउमा बसेर चाहिँ त्यसले गरेको काम ठिक छ है भनेर चाहिँ भन्नुहोस् मलाई।
म त झन् एकदम कलिलो छु होइन, तर
हुँदैछ एक्सपिरियन्स
हुन्छ यस्तो हो, अब आफ्नो स्किल सेट अनुसार गर्न सक्ने कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दाइकोमा त्यो सायद भिजन पहिल्यैदेखि थियो होला होइन। अब हो, अब राम्रो ऱ्यापर हो दाइले, खतरा गीतहरू गर्नु भएको छ, तर उसको भिजन त्यो उसको आर्टको थ्रुबाट नदेखेपछि आएको पनि हुनसक्छ। त्यो उसले हेर्न चाहेको सोसाइटी अनि त्यो हिसाबले उसको स्किल सेटको त्यो थ्रेसहोल्ड पनि पुग्या होला सायद। अनि त्यो अब उसले अब दाइले अब अनइन्टेन्सनली भने पनि हुनसक्छ, तर गरेर देखाइदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि अब पहिला हामीलाई, अब मलाई भन्दा पनि अब दाइहरूलाई थाहा होला, अब ऱ्याप स्याप यता हिपहप भनेपछि सिधै ट्यापे स्यापे होइन, यस्तो यताउता लागु पदार्थको कुराहरू जोडिन आउँछ। अनि अब त्यो सिचुएसनबाट अब हामी एउटा देश, एउटा स्टेट, के अरे देशको क्यापिटल पनि हाँक्न सक्ने खालको मान्छेहरू पनि हिपहपबाट आउँछ है। म्युजिकले पनि अनि अरू कुराहरूले पनि एउटा ऱ्यापरले चाहिँ एउटा बाटोबाट आएर एउटा देशको क्यापिटल पनि के भन्छ चलाउन सक्छ अनि राम्रो कामहरू गरेर देखाउन सक्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। अनि अब भोलि पर्सि यता प्रधानमन्त्री पनि हुनसक्छ होइन त, त्यो अब कसैले रोकेर रोकिने कुरा होइन, त्यो हुन्छ भने हुन्छ। त्यही हो, मेरो पनि त्यस्तो खासै प्लान त छैन, तर अब राजनीतिको विषयमा हल्का फुल्का चासो चाहिँ राखिरहेको हुन्छु। अनि अब अरू भनेको त्यही हो, अब फर्स्ट एक्सपिरियन्स मेरो एज अ जज, जुन चाहिँ मलाई I don't think, मलाई अहिले पनि लाग्दैन कि म काबिल भइसकेको छु त्यो कुर्सीमा बस्नलाई। अनि अब हेरौँ कस्तो हुन्छ, अनुभवहरू अब बटुल्दै जाने हो।
त्यही हो, त्यस्तो खास अरू त केही छैन, धन्यवाद।
ओके, सो मेरो क्वेसन चाहिँ अब जजेसहरूले दिँदा पनि हुन्छ, डिरेक्टरले दिँदा पनि हुन्छ है। जस्तै अब उहाँले पनि भन्नुभयो नि, भर्खरै कुरा गर्नुभयो नि, ऱ्यापर भनिसके पछाडि अहिले त बालेनजी पोलिटिक्समा आइसके पछाडि एउटा छुट्टै चाम नै बनिसकेको छ होइन। तर त्यही सँगसँगै पनि केही टाइम अगाडि पनि अब एकदम ठुलो इक्जाम्पल लिएर चाहिँ जीवजी जब आउनुभयो होइन, मान्छेहरूको एउटा त कन्सेप्ट पनि बसिसकेको छ नि त, ऱ्यापर भनेपछि यस्तै हुन्छ भनेर। तपाईँहरूले फिमेलको लागि पनि आह्वान गरिरहनु भएको थियो, फिमेल ऱ्यापर्सहरूलाई चाहिँ अझ विशेष गरी अब केटीहरूलाई चाहिँ ऱ्याप फिल्डमै आउनुको लागि त पेरेन्ट्सहरूबाट पनि, फ्यामिलीबाट पनि अलिकति त हुन्छ नि त, त्यो एउटा रोक त हुन्छ नि त होइन। तपाईँहरूले चाहिँ के पहल गर्नुहुन्छ त फिमेल ऱ्यापरलाई आउनको लागि? किनभने आऊ भनेर मात्रै सायद कोही आउँदैन नि त, एउटा इन्भाइरोमेन्ट पनि सायद क्रिएट हुन जरुरी पनि छ होला नि त होइन। यो सिचुएसनमा चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब फिमेल ऱ्यापरलाई अब सिचुएसन बनाउन सुजाताले पनि अलि इम्पोर्टेन्ट रोल खेल्छ होला। उसको राइम देखेर चाहिँ नपठाउला नि जस्तो लाग्छ मलाई। अब उसले अलिकति राइम सुधार्दै गयो भनेदेखि फिमेल ऱ्यापरलाई पनि कन्फिडेन्ट बढ्छ, ए गर्नु सक्ने रहेछ भनेर। अनि उसले एउटा ऊ पनि सेट गरिदिएको छ क्या, एउटा त्यो एउटा लाइन हुन्छ नि, योभन्दा राम्रो गर्छौ भने चाहिँ तिमी आऊ, यतिकोसम्म गर्छौ भने योभन्दा तल छ भने तिमी नआऊ भनेको छ। सुजाता बेस्ट इक्जाम्पल छ, त्यही भएर उसलाई हेरेर पनि आइदिन्छन् जस्तो लाग्छ। र अर्को कुरा भन्नुपर्दा अब जस्तो सबै कुरामा एउटा इथिक्समा बसेर काम गर्ने कान्तिपुर टेलिभिजन जस्तो संस्थामा ब्रोडकास्ट हुने यो कार्यक्रममा हामी त्यो इन्भाइरोमेन्ट सबैलाई, केटी मात्रै होइन हामी केटालाई पनि त्यो इन्भाइरोमेन्ट दिन्छौँ। त्यो होस्टलको व्यवस्थापनदेखि लिएर त्यो सानो सानो माइक्रो म्यानेजमेन्टको कुराहरू पनि हाम्रो टिमले गर्ने भएको भएर ढुक्क भएर आउन आग्रह गर्दछु। अनि भाष्य परिवर्तन भएको छ ऱ्यापको आजको दिनमा। सोसाइटीमा मेरो छोरीले ऱ्याप गाउनु हुँदैन भनेर भन्ने त्यो वातावरण अब बिस्तारै चेन्ज हुँदैछ र त्यही चेन्ज गर्नको लागि पनि नेपहपको श्रीपेच 2 आएको छ। पक्कै पनि उहाँहरूले विश्वास गरेर पठाउनुहुन्छ आफ्नो केटाकेटीहरूलाई पनि भन्ने मेरो चाहिँ कामना छ। Thank you.
अरूले केही भन्नुहुन्छ र नभए म अर्को क्वेसन गरिहाल्छु। ओके, सो केही टाइम अगाडि तपाईँहरूले अब पक्कै पनि हामी अहिले रिल्सहरू हेरि नै रहन्छौँ होइन, केही टाइम अगाडि तपाईँहरूले पनि हेर्नुभयो होला बलिउड ऱ्यापर बादशाहले चाहिँ नेपालको हिपहपको बारेमा चाहिँ एकदम धेरै राम्रो कुरा गर्नुभएको थियो र केही ऱ्यापर्सहरूको नाम पनि लिनुभएको थियो होइन। ठ्याक्क ऱ्यापर्सहरूको बिचमा चाहिँ हाम्रो ऱ्यापलाई चाहिँ राम्रै रूपले लिइरहनु भएको छ र हामी एकदम ट्यालेन्टेड छौँ भनेर पनि भनिरहनु भएको छ होइन। तर यसलाई अझ इन्टरनेसनल्ली हुन्छ नि एक्लेम गर्नको लागि या फिर हुन्छ नि नेपहपलाई चाहिँ इन्टरनेसनली नै चिनाउनको लागि चाहिँ अझ के के योगदान पुर्याउँदा सही होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हामी चाहिँ अहिले नै हामी इन्टरनेसनल भइसक्यौँ कि त्यो कुरा भनेको अब त्यो अब हामीले गर्ने सोजहरू, हामीले गर्ने टुरहरू सब इन्टरनेसनल हो होइन। अब नेपाल नेसनल टुर त त्यो भइहाल्छ, आफ्नै ठाउँ आफ्नै गाउँमा गएर गरि नै रहन्छौँ। अब कतिजना अब विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी अर्गनाइजरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कस्तो कस्तो ठाउँमा गएर मान्छे नेपाली आर्टिस्टहरूले अब ऱ्यापरले मात्र होइन कि अरू म्युजिसियनहरूले पनि कस्तो कस्तो ठाउँमा गएर पर्फर्म गर्नु भइसक्यो होइन। अब त्यो इक्जाम्पलहरू छ हामीसँग, त्यही पनि अझै पनि हामी इन्टरनेसनल भएको छैन। अब कि त अब युएसमा गएर चल्नुपर्ने हो कि होइन, अब कुनै एउटा जियोग्राफी छ कि त्यहाँ इन्टरनेसनल आर्टिस्टहरू चाहिँ एउटा त्यो हुन्छ नि मार्जिन, त्यो हुन्छ कि। मलाई चाहिँ हाम्रो सिन, म्युजिक सिन सबै फिल्ड अहिले इन्टरनेसनल भइसक्यो जस्तो लाग्छ। त्यसमा अलिकति क्वालिटी अपग्रेड नभए हो त्यो मान्छौँ हामी, किनकि हाम्रो देशमा त्यो पर्याप्त रूपमा हामीले लेटेस्ट टेक्नोलोजीसँग काम गर्न पाउँदैनौँ होइन। अब उनीहरू भनेको अब 20, 50, 100 वर्षदेखि म्युजिक फिल्डमा लागिरहेको उनीहरूको हेरिटेज, उनीहरूको हजुरबाउ हजुरआमाको पनि हजुरबाउदेखि पालादेखि उनीहरू म्युजिक गरिरहेको, उनीहरूको अभियसली राम्रो हुन्छ। तर हाम्रो चाहिँ अब के छ भने अब हामीले यो इन्टरनेसनल लानुपर्छ भन्ने होइन कि हामी इन्टरनेसनल हो, अब हाम्रो क्वालिटी अपग्रेड हुनु पऱ्यो, हामीले गर्ने कामले चाहिँ देखाइदिनु पऱ्यो जुन दुनियाँले हेर्छ। जस्तै अब तपाईँले नै इक्जाम्पल दिनुभयो, हामी इन्टरनेसनल नभएको भए इन्डियन ऱ्यापरलाई कसरी थाहा हुन्थ्यो नेपालको हिपहप सिन कस्तो छ भनेर। तपाईँको क्वेसनमै एन्सर छ त्यो चाहिँ। Thank you.
Girish दाईबाटै जानु पर्ला है, सुरुमा गिरीश दाईबाटै जानु पर्ला।
एउटा उसको चाल अति दामी, सुन्दर ताकी खानी, झन् दामी लाग्छ आज भोलि उसको आनी पानी।
मिलेको जिउडाल चिटिक्क ओठमा लाली एकदम सुहाउँछ उसलाई, लगाए नि रातो साडी गट्याम छोटो रेशमी कपाल सफान तिम्रो अदा नै बबाल, तिमी हुन्छ मात्र भन बुझी हेर मेरो मन, तिमीसँग हाँसी खुसी बिताइदिउँला यो जीवन। केटा म सिम्पल सादा मनको नि सफा छु, पूर्वेली परियो तर आउँदैन गफ हान्नु, हुर्केको गाउँ बेसी आएको म गाउँदेखि, तर एकदम डर लाग्छ मलाई तिम्रो बाउदेखि। ससुरा बाले छोरी दिने हो कि होइन भनिदिनु, ज्वाइँ साहबको खराब बानी छैन, फ्लर्ट गरे होइन म त बे गर्न रेडी हो, मम्मीले खोजे जस्तो बुहारी भेटियो। Thank you.
Alright, यो म पुरानो गीत गाउन चाहन्छु है। यो ड्रिम गीतको नाम चाहिँ ड्रिम थ्याङ हो। हाम्रो गिरीश युनिटी प्रेजेन्स एक्स भन्ने एल्बममा थियो। निमा रुम्बाले पनि फिचर गरेको छ। बबाले बर्थडेमा दिए स्पोर्ट्स कार, म त जान्थेँ लङ ड्राइभ उपत्यका पार, clutch accelerator full in top gear, company दिने हुन्थे ब्युटिफुल डियर्स, डेली न्यू फेसलाई गर्ने थिए डेट, चिक्सलाई पिकअप गर्न नेभर हुन्थे लेट। बाँकी लिरिक्स चाहिँ बेसी पुरानो गीत हो। Thank you.
यो चाहिँ अपकमिङ सङ हो। यो चाहिँ मलाई गैँडा होइन हात्ती चाहियो, दुश्मन होइन साथी चाहियो, घृणा होइन माया चाहियो, सयौँ जुनीसम्म पुग्ने गरी, शत्रुहरू सबै झुक्ने गरी, समस्या सबै सुक्ने गरी, नचुक्ने सम्पत्ति होस् र एउटा कम्पनी होस् र केटी मलाई साह्रै मनपर्ने, र वेदनाको खेलौना हुन चाहन्न म, मलाई हेर न नहेपन खेलौना होइन म, 20 वर्षदेखि अझै नि निदाएको छैन म, भेलाएको छैन म, but now I want it all. Bye bye to your cars, I'ma fly high to Mars, I ain't that shy guy anymore. Looking for the green, cooking for the team, get the city if you know what I mean. Fuck what they say, I'ma do for the dream. Till the day I D.I.E. Still watch me in Niari. Wake and bake, cut it behind like P-A-C and B.I.G. Hip hop मेरो चिनारी, नेपहप मेरो सिरानी, लाग्दैन यो मेरो निन्द्रानी, मान्दैन भन्दैन बिराई।
अब यस्तो बवाल बवाल ऱ्याप सुनिसकेपछि त सुन्नु पर्दैन होला सायद, पर्छ पर्दैन होला है।
होइन, पर्छ पर्छ। होइन, साथ छोड्न सक्दिनँ सक्दिनँ।
मेरो नयाँ एल्बम आइसक्यो, अब प्रमोट गरिदिइहाल्नु होइन, तयारी स्पोटिफाईमा आइसक्यो, सबै ठाउँमा आइसक्यो, अनलाइन प्लेटफर्ममा। त्योबाट एउटा मलाई मनपर्ने गीत चाहिँ गाइदिन्छु। कसैलाई जिन्दगानी कविता, कसैलाई जिन्दगानी रमिता, कसैलाई रगत र पसिना, कसैलाई घाम छाया, कसैलाई असिना, कसैलाई बाल हुन्न अस्तित्व, कसैलाई थाहा हुन्न गरिमा, कसैलाई चढ्नुपर्ने माथि, छुनुपर्ने आकाश, तर म त ठिकै छु नि जमिनमा। कहिले पनि हार खान सिकिन, काम जहिले जारी, छुट्टीमा नि बिजी म, धेरैजना भेटेँ मैले बुद्धिमानी, गीत झार्ने दिनमा मेरो औँसीमानी पूर्णिमा, ताने कति पुडिया, ढाले कति गुडिया, काम गरे खुफिया, धेरै भए सुध्रिया, त जसरी हिँड्थे म आफ्नै लाग्थ्यो दुनियाँ, खुले आम गरे काम शरमनाक धरमबाल, आफ्नै बाटो हिँड्दा पनि भन्थे मलाई सडक छाप, तर आज भोलि केवल बाल दिन्छु गरम बार, गीत झार्ने मन भए आइतन मङ्गलबार, फिचर्सले एल्बम बाँकी सबै बोनसमा, चाले होला गलत चाल, तिखार्ने गर्छु अलग धार, बिजे होला कतिको म काँडासरी नजरमा। यो म्युजिकसँग राम्रो सुन्छ है। Thank you.